तपाईहरू शिक्षा हासिल गर्दै गएको युवा विद्यार्थीहरूले बढी मेहनत गर्नुपर्छ। तपाईहरूले सर्टिफिकेट प्राप्त गर्ने, जागिर खाने मात्रै मानसिकताबाट तपाईँले अगाडि बढ्नुभयो भने तपाईँ दास हो। एउटा के अरे भूपी शेरचन कहिले लेखेका छन्, एउटा कविता लेखेका छन्। के कविता लेखेका छन् उनले भन्दाखेरि, सक्छौ झन्डा बोक, सक्छौ झन्डा बोक, सक्दैनौ जागिर खाऊ, तर दरबार नपस। ल हेर्नुहोस्, साहित्यकार, नेपालका साहित्यकारहरूले के भनेका छन्? सक्छौ झन्डा बोक। मैले अघि मूर्ख बन्ने विषय, यदि जनयुद्धमा हामी मूर्ख नबनेको भए, यदि यो कम्युनिस्ट पार्टी बनाएर अगाडि बढ्ने कमरेड विप्लवको नेतृत्वमा हामी मूर्ख नबनेको भए आज नेपालको राजनीति कहाँ जान्थ्यो? नेपालको पोलिटिकल मुभमेन्ट आज कहाँ जान्थ्यो? त्यसो भए भने के छ भन्दाखेरि तपाईँ हामी मूर्ख बन्नै पर्छ। मूर्ख कस्तो बन्नुपर्छ? समाज बदल्ने मूर्ख बन्नुपर्छ। त्यो जप गर्ने, मन्त्र गर्ने मूर्ख होइन, त्यो चाहिँ जप र चाहिँ तप गर्ने साधु होइन। संसारको परिवर्तन रक्तपातपूर्ण आन्दोलनहरूले भएका छन्। मानव लेख्य इतिहासको 5000 वर्षको इतिहासमा 1600 वर्ष बाहेक जम्मै वर्षहरू रक्तपातपूर्ण युद्धमा बितेका छन्। मानव समाजको विकास रक्तपातपूर्ण युद्धबाट भएको छ। नेपालको राणा शासन रगत बगेरै गएको, पञ्चायत रगत बगेरै गएको हो, संसदीय चाहिँ राजतन्त्रात्मक संसदीय बहुदल रगत बगेरै गएको हो। त्यसो भए हुनाले एउटा आमाले नयाँ बच्चा जन्माउन चाहने तर रगत बगाउँदैन भन्ने भयो भने असम्भव। बच्चा पनि चाहन्छ, म सन्तानको आमा पनि हुन्छु भन्छ, तर म रगत बगाउँदैन भन्छ भने त्यो अननेचुरल कुरा हो, त्यो अप्राकृतिक कुरा हो। त्यो प्राकृतिक कुरा के हो भने नयाँ बच्चाको जन्म, नयाँ शिशुको जन्म, नयाँ व्यवस्थाको जन्म, नयाँ संस्कृति र नयाँ समाजको जन्म हामीले चाहिँ रगत नबगाएर, पसिना नबगाएर, मेहनत नगरेर हुनेवाला छैन। त्यसो भए हुनाले मैले तपाईँहरू युवा विद्यार्थीहरूलाई भन्नुपर्दाखेरि, आग्रह गर्दाखेरि मैले तपाईँहरूलाई अनुरोध के गर्न चाहन्छु भने तपाईँ हामीहरू समाजको निम्ति, तपाईँ हामीहरू यो यथास्थितिवादी समाजको निम्ति, शोषणमूलक समाजको निम्ति यहाँ ठालु हुने, म मात्रै हुँ भन्ने, म मात्रै खाउँ भन्ने, सके सक्छ, सके अरूलाई दास बनाउने, नसके अरूको दास बन्ने यो पुँजीवादी संस्कृतिका विरुद्ध, सके अरूलाई शोषण गर्ने, सके अरूलाई लुट्ने, नसके आफूलाई लुट्न अरूलाई दिने यो पुँजीवादी संस्कृतिका विरुद्ध। तपाईँहरू अहिले हेर्नुहोला, अधिकारको नाममा आफ्नो शरीर बेच्ने ठाउँमा पुगाउने पुँजीवादका विरुद्ध तपाईँ हामी एक ठाउँमा उभिएनौँ भने हामीले चाहे डिग्रीको सर्टिफिकेट हालौँ, चाहे हामी सभ्य बनौँ, चाहे हामी लाख करोडका गड्डी बोकेर हिँडौँ, हाम्रो आत्मा, हाम्रो सम्मान, हाम्रो स्वाभिमान कहीँ पनि प्राप्त हुनेवाला छैन। त्यसो भए हुनाले के छ भन्दाखेरि हाम्रो स्वाभिमानको निम्ति पनि हामीले हाम्रो सोसल साइन्स, हाम्रो टेक्नोलोजी, हाम्रो विचारधारा, हाम्रो संस्कृति र हाम्रो नेतृत्व यो समाजलाई दिनुपर्छ। त्यो दिन सकेनौँ भने हाम्रो समाज विघटनतिर जाँदैछ। हो, त्यसो भए हुनाले मैले तपाईँ युवा विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने हामीले सभ्य समाजको निर्माणको लागि, सभ्य संस्कृतिको निर्माणको लागि र आम जनताका छोराछोरीले पढ्न लेख्न पाउने, पढे लेखेपछि अनिवार्य चाहिँ आफ्नो जीवनको ग्यारेन्टी हुने शिक्षाको निम्ति, वैज्ञानिक शिक्षाको निम्ति तपाईँहरू अगाडि बढ्नै पर्छ। हो, अगाडि बढ्दाखेरि अब यो पार्टी र तपाईँहरूको सम्बन्ध के हुन्छ, पार्टी र विद्यार्थी सङ्गठनको सम्बन्ध के हुन्छ भन्दाखेरि पार्टी तपाईँहरूले खोजेको जनवादी शिक्षा, जीवन उपयोगी व्यवहारिक शिक्षा अथवा चाहिँ तपाईँको क्रान्तिकारी शिक्षा कहाँ प्राप्त हुन्छ, वैज्ञानिक शिक्षा कहाँ प्राप्त हुन्छ भने त्यो वैज्ञानिक समाजवादमा मात्रै प्राप्त हुन्छ। अब वैज्ञानिक समाजवाद कसले ल्याउँछ भन्दा वैज्ञानिक समाजवाद राजनीतिक क्रान्तिले ल्याउँछ, आन्दोलनले ल्याउँछ, त्यो पार्टीहरूले ल्याउँछ। त्यसो भए हुनाले नेपालमा वैज्ञानिक समाजवादको निम्ति, वैज्ञानिक क्रान्तिको, समाजवादी क्रान्तिको निम्ति अग्रसर पार्टी भनेको को हो? अग्रसर पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी, जसलाई कमरेड विप्लवले नेतृत्व गर्नुहुन्छ। यो पार्टी नै एकीकृत जनक्रान्तिको कार्यदिशामा नेपालमा वैज्ञानिक समाजवाद स्थापना गर्ने बाटोमा अगाडि बढेको छ। हो, त्यसकारण यो वैज्ञानिक समाजवादी क्रान्ति गर्ने एकीकृत जनक्रान्तिको आन्दोलनमा यो अनिराजको क्रान्तिकारीको चाहिँ सहभागिता, सक्रियता हुन जरुरी छ। हो, त्यसो भए हुनाले नेपाल कम्युनिस्ट पार्टी र अनिराजको क्रान्तिकारी बीचको सम्बन्ध भनेको बाबुआमा र छोराछोरीको जस्तो अथवा भातृ सङ्गठन भन्छ नि, भातृ सङ्गठन। पार्टीले ल्याउन खोजेको समाजवादको निम्ति तपाईँहरू सहयोगी आन्दोलनको र जनताका छोराछोरीको उचित शिक्षाको निम्ति आन्दोलन गर्नु। त्यसकारण दुईटा आन्दोलन तपाईँहरूले गर्नुपर्छ। एउटा आमूल परिवर्तनको आन्दोलन जो वैज्ञानिक समाजवादको लागि हो, अर्को सुधारात्मक आन्दोलन जो अहिलेकै शिक्षा, अहिलेकै मौजात सत्ताले पनि कतिपय सुविधाहरू दिएको छ, यो सुविधा उचित वर्ग, लक्षित वर्ग र तपाईँ हामी जनताहरूले चाहिँ पाउनुपर्ने सुविधा पनि नपाएको स्थिति छ। यही बुर्जुवा व्यवस्थाभित्र, यही पुँजीवादी सत्ताभित्र पनि हामी जो जनताका छोराछोरीहरूले पाउने शिक्षा हो, सुविधा हो, लक्षित वर्गप्रतिको चाहिँ जो अनुदान हो वा सहयोग हो, त्यो पनि नपाएको स्थिति भएको कारणले गर्दाखेरि अनुराग क्रान्तिकारीका दुईटा कार्यभार छन्। एउटा कार्यभार भनेको आमूल परिवर्तनमुखी शिक्षा, वैज्ञानिक जनवादी शिक्षाको निम्ति लड्ने एउटा कार्यभार, त्यो रणनैतिक कार्यभार हो। अर्को राजनैतिक कार्यभार भनेको तपाईँहरूको कार्यभार भनेको अहिलेको शिक्षामा सुधार गर्ने र जनताले पाउने अधिकारको लागि सङ्घर्ष गर्ने सुधारात्मक आन्दोलनको एउटा कार्यभार छ। यो दुईटै कार्यभारलाई अगाडि बढाउँदै जाने विषयमा आज तपाईँ हामी यो सम्मेलन गर्न तयार भएका छौँ। हामीले सम्मेलन गर्छौँ, हामीले नीति कार्यक्रम बनाउँछौँ, हामीले घोषणापत्र लेख्छौँ। के को लागि? के को लागि भने जनताको आमूल परिवर्तनको लागि, हाम्रो शिक्षामाथिको आमूल परिवर्तनको लागि। हामी नेता किन बनाउँछौँ? नेता किन बनाउँछौँ भने जनवादी वैज्ञानिक शिक्षाको नेतृत्व गर्नको लागि हामी नेता बनाउँछौँ। यहाँ नेता चाहिँ चन्दा उठाएर खानको लागि नेता बनाउने होइन, सङ्गठनमा आएर कसैलाई दमन गर्नको लागि नेता बनाउने होइन, नाम र दाम कमाउनको लागि नेता बनाउने होइन, नेता बन्ने होइन। हामी कम्युनिस्टका नेता कार्यकर्ताहरू, अनुराग नेता कार्यकर्ताहरू भनेको नेता बन्ने किन हो? नेता बन्ने जनताको मुक्तिको लागि, विद्यार्थीहरूको मुक्तिको लागि, वैज्ञानिक र जनवादी शिक्षा प्राप्तिको लागि आन्दोलन गर्ने एउटा नेतृत्वकर्ता, जोधाकर्ताको रूपमा अगाडि जानको लागि हामी नेता बनाउँछौँ, सम्मेलन गर्छौँ, नेतृत्व चुन्छौँ। त्यसो भए हुनाले अहिलेको यो सम्मेलनले पनि यस्तै खालको एउटा नयाँ नेतृत्व बनाउनेछ, नयाँ नेता बनाउनेछ। र अहिले जसरी हाम्रो पार्टी यो देशमा जनमत सङ्ग्रह मार्फत वैज्ञानिक समाजवाद स्थापना गर्ने अधिकार जनतालाई दिनुपर्छ र वैज्ञानिक एकातिर अहिलेको दलाल पुँजीवाद, अर्कोतिर वैज्ञानिक समाजवाद भनेर जनताले भोट हाल्ने राइट दिनुपर्छ र जनताले शान्तिपूर्ण रूपले आफ्नो सत्ता, वैज्ञानिक समाजवादी सत्ता प्राप्तिको लागि भोट हाल्ने अधिकार दिनुपर्छ। हामीले यो भनेका छौँ। यो अधिकार दिएन भने हामी अगाडि लड्छौँ, लडेर पनि सत्ता प्राप्त गर्छौँ, त्यो हाम्रो लडाइँको बाटो छँदैछ। तर अहिले हामीले काङ्ग्रेसलाई, एमालेलाई, माओवादीहरूलाई के भनेका छौँ भने तिमीहरूले जसरी एकलौटी नेपालको साधन स्रोत जल, जङ्गल र जमिन, यहाँको कानुन र अधिकार तिमीले हातमा लिएर बसेका छौ र देश र जनता लुटिरहेका छौ, भ्रष्टाचार गरिरहेका छौ, राष्ट्रघात गरिरहेका छौ। अहिले एमसिसी आउँदैछ, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको जो अमेरिकन चाहिँ परियोजना हो, आर्थिक परियोजना हो, त्यो चाहिँ तपाईँको आइपिएस अमेरिकन सैन्य रणनीति इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्गको रूपमा नेपालमा आउँदैछ। त्यो एमसिसी ल्याएर नेपालका दलाल शासकहरूले चाहिँ पैसा खाने, कमिसन कमाउने, भ्रष्टाचार गर्ने अनि नेपालमा अमेरिकी सेना ल्याएर नेपाल र नेपाली जनतालाई लुट्ने खेल जो हुँदैछ। आज अफगानिस्तानबाट करोडौँ करोडको सम्पत्ति लिएर अमेरिका भाग्यो। आज इस्ट इन्डिया कम्पनीले भारतमा लिएर भारतबाट चाहिँ करोडौँ करोड सम्पत्ति लुटेर गयो। चाइनामा चाहिँ जापानले लुटेर गयो। यस्तै प्रकारले चाहिँ आज अमेरिका अरू देशबाट असफल भइसकेपछि नेपालको युरेनियम, यहाँ तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ होला, युरेनियम भनेको हाम्रो पृथ्वीमा भएको सबै तत्त्वभन्दा पनि बढी पारमाणविक भार भएको तत्त्व भएको पदार्थ हो। त्यो प्रशोधित 135, अप्रशोधित 138 चाहिँ पारमाणविक भार भएको त्यो युरेनियम, त्यो युरेनियम भनेको आज संसारमा जति पनि आणविक चाहिँ ऊर्जाहरू छ, आणविक हतियारहरू छन्, भट्टीहरू छन्, त्यो युरेनियम बिना सम्भव छैन। त्यो युरेनियम जोखिमपूर्ण चाहिँ तपाईँको त्यो पदार्थ हो। त्यो पदार्थ प्रशोधन गर्नलाई आज विकसित देशहरूले आफ्नो देशमा त्यो युरेनियम प्रशोधन गर्दैनन्, युरेनियम खन्दैनन्, किनभने युरेनियम पर्यावरणको लागि, मानव स्वास्थ्यको लागि अत्यन्तै हानिकारक छ, अत्यन्तै घातक छ। जुन देशमा त्यो युरेनियम खानी उत्खनन गरिन्छ, यदि त्यहाँ सही खालको विधि अपनाइएन भने त्यो देशका जनताहरूको स्वास्थ्य वर्षौँ सयौँ वर्षसम्म नोक्सान गर्न सक्छ। त्यो युरेनियम नेपालमा 135 टन छ। 135 टन, जबकि अहिलेका विकसित पुँजीवादी देशहरूले पनि त्यो 10 देखि 15 टनसम्म पनि त्यो युरेनियम सञ्चित गर्न सकिरहेका छैनन्। 1 केजी युरेनियमको 18 खर्ब रुपियाँ पर्छ, 1 केजी युरेनियम। र 1 केजी युरेनियमले 5 करोड जनतालाई एक वर्ष।
चाहिँ विद्युत उत्पादन गर्न सक्ने ऊर्जा दिन सक्छ। त्यो युरेनियम कब्जा गर्ने रणनीतिमा आज अमेरिकनहरू नेपाल आउँदैछ। नेपालको संविधान, नेपालको कानुनलाई अमेरिकी कानुनद्वारा चलाउन खोज्दैछन् र चीनका विरुद्ध नेपालमा दलाई लामा जस्ता सिआइएका एजेन्टहरूलाई ल्याएर बुद्ध धर्मको नाममा हिंसा भड्काएर चीनका विरुद्ध चाहिँ तपाईँको दक्षिण एसियामा युद्ध भड्काउने, नेपाललाई पनि असंलग्न परराष्ट्र नीतिबाट बाहिर ल्याएर एउटा युद्ध त्रिदायित्वमा नेपाललाई हाल्ने षड्यन्त्र यहाँका दलालहरूले गर्दैछन्। र अमेरिका यहाँ आयो भने हाम्रा चेलीबेटीको सुरक्षा हुने छैन, हाम्रा जनताको सुरक्षा हुने छैन, ऊ चाहेर पनि फर्केर जान सक्ने छैन। त्यो एमसिसी भित्र हामीले हाम्रा कर्मचारी नियुक्त गर्न सक्ने छैनौँ, त्यसको हिसाब किताबको अडिट हामीले गर्न सक्ने छैनौँ र त्यो अमेरिकन एक्ट अन्तर्गत चल्छ। त्यो अमेरिकन एक्ट भनेको अमेरिकन कानुन अन्तर्गत चल्ने त्यो एमसिसी नेपालको संविधान र कानुनसँग बाझियो भने अमेरिकन कानुन क्रियाशील हुने त्यस्तो खालको एउटा राष्ट्रघाती एमसिसी पनि अहिले नेपालमा पारित गर्दैछन् यो देशका दलालहरूले, संसदवादी पुँजीवादीहरूले। हो, यसका विकल्पमा पनि तपाईँहरूले अब विश्वविद्यालयका युवाहरू उठ्नुपर्छ। जसरी चाहिँ तपाईँको श्रीलङ्कामा यही परियोजना लागू हुँदाखेरि सरकारले त्यहाँको विश्वविद्यालयलाई अध्ययन गर्ने जिम्मा लियो। अध्ययन गर्ने जिम्मा लिइसकेपछि सम्पूर्ण देशभरिका विश्वविद्यालयहरूले अध्ययन गरे, विश्वविद्यालयका विद्यार्थीहरूले अध्ययन गरे र एक मतले विश्वविद्यालयले चाहिँ के सिफारिस गर्यो भने यो परियोजना श्रीलङ्काको निम्ति घातक हुन्छ भन्ने भइसकेपछि संसदबाट एक मतले अस्वीकृत गरियो। त्यसकारण यो एमसिसी परियोजनाको विषयमा पनि तपाईँहरूले विश्वविद्यालय पढ्ने विद्यार्थीहरूले त्यहाँ हाजिर लगाउने मात्रै होइन, त्यहाँ ढुङ्गा हान्न जाने मात्रै होइन, त्यहाँ भाषण गर्न जाने मात्रै होइन, त्यहाँ चन्दा उठाउन जाने मात्रै होइन, त्यहाँ तपाईँहरूले एमसिसीको विषयमा चाहिँ तपाईँहरूले अनुसन्धान गर्नुपर्छ, बहस प्रारम्भ गर्नुपर्छ हाम्रा विद्यार्थीहरू। त्यसकारणले म तपाईँहरू युवा विद्यार्थी साथीहरूलाई, भाइहरूलाई म अनुरोध के गर्न चाहन्छु भने अहिले देश अत्यन्तै सङ्कटपूर्ण अवस्थामा छ। एकातिर वैज्ञानिक समाजवादको निम्ति हाम्रो पार्टी निरन्तर सङ्घर्षमा छ, एकातिर संसदवादीहरू किताबन्दी भएका छन्, अर्कोतिर हामी क्रान्तिकारीहरू उभिएका छौँ र हामीले वैज्ञानिक समाजवादको निम्ति अगाडि बढ्दै जाँदाखेरि हामीले नेपाली समाजलाई रूपान्तरण गर्ने एउटा नयाँ बाटोमा, नयाँ ठाउँमा आज हामी उभिएका छौँ। र हाम्रो पार्टीले आज जुन खालको एकीकृत जनक्रान्ति वैज्ञानिक समाजवादको क्रान्ति अगाडि सारेको छ, यो वैज्ञानिक समाजवादको बहस आज सबै पार्टीभित्र छ। पहिला कसैले पनि समाजवादको विषय सुन्न चाहन्नथे, तर आज काङ्ग्रेसभित्र प्रजातान्त्रिक समाजवादको बहस, फुटेका एमालेहरूले पनि समाजवादी पार्टी, अरू साना साना पार्टीहरूले पनि वैज्ञानिक समाजवादी पार्टी, अस्ति माओवादी केन्द्रको केन्द्रीय समितिले पनि वैज्ञानिक समाजवाद सम्बन्धी एउटा दस्तावेज पास गरेको छ। त्यसो भए हुनाले हामीले आज जो वैज्ञानिक समाजवादको बहस, पुँजीवादको विकल्प अब नेपालमा वैज्ञानिक समाजवाद हो भनेर हामीले जो विकल्प पेश गरेका छौँ, यसको वरिपरि आज सिङ्गो देश घुमेको छ। त्यसो भए हुनाले तपाईँहरू युवा विद्यार्थीहरूले पनि आज अरू विद्यार्थी सङ्गठन भन्यो भने इज्जत छैन, बाटोघाटो मान्छेले हान्दैछन्, थुक्दैछन्, तर नेपाल कम्युनिस्ट पार्टी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, यसका नेता कार्यकर्ता भनेपछि आज दुनियाँले कुरा सुन्ने भएको छ। अनुराग क्रान्तिकारी भनेपछि तपाईँहरूको सम्मान एक स्तरको छ, माथि उठेको छ। यो सम्मान किन उठेको हो? यो हाम्रो वैज्ञानिक, हाम्रो सही, हामी मार्क्सवादी क्रान्तिकारी विचारले यो सम्मान दिएको छ। त्यसो भए हुनाले मैले विद्यार्थी युवाहरूलाई, साथीहरूलाई के भन्न चाहन्छु भने ढुक्कताका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। समाजवादी, वैज्ञानिक समाजवादी शिक्षा प्रणालीको निम्ति स्कुल स्कुल, कलेज कलेजमा बहस प्रारम्भ गर्नुहोस्। किसानको हकको लागि, मजदुरको हकको लागि, हाम्रा दाजुभाइहरूको हकको लागि, व्यापारीहरूको, बुद्धिजीवीहरूको हकको लागि आवाज उठाउनुहोस्। किनभने तपाईँ हामी विद्यार्थी भने पनि हामी किसानको छोरा हो, हामी मजदुरको छोरा हो, कर्मचारीको छोरा हो, शिक्षकको छोरा हो, हामी व्यापारीको छोरा पनि हो। हाम्रो सम्बन्ध सबैसँग जोडिएको छ। त्यसकारण नेपाली जनताको आम अधिकारको आन्दोलनसँग तपाईँ हामी विद्यार्थीहरू जोडिनुपर्छ। लेनिनले पनि भन्नुभएको छ, माओले पनि के भन्नुभएको छ भने त्यो युवा विद्यार्थी क्रान्तिकारी हो कि होइन भनेर जाँच्नको लागि त्यसको एउटा मात्रै कसी छ। त्यो कसी भनेको के हो भने त्यो युवा विद्यार्थी मजदुर किसानसँग, श्रमिक जनतासँग एकाकार हुन सक्छ कि सक्दैन। यदि मजदुर किसान र श्रमिक जनतासँग त्यो युवा विद्यार्थी एकाकार हुन्छ भने त्यो क्रान्तिकारी हो, हुन्न भने त्यो क्रान्तिकारी होइन भनेर भन्नुभयो। त्यसकारण हामी अनुराग क्रान्तिकारीका नेता कार्यकर्ताहरू पनि श्रमिक जनतासँग, नेपाली जनतासँग, नेपाली राष्ट्रियतासँग हामी जोडिन्छौँ जोडिँदैनौँ। जोडियौँ भने हामी क्रान्तिकारी हो, होइन भने हामी गैर क्रान्तिकारी हो। यो प्रकारले हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। र अर्को कुरा तपाईँहरूलाई फेरि लाग्ला।
कमरेड, हामी नजित्दासम्म लड्ने हो। कमरेड, यो क्रान्तिको झन्डा हामी नमर्दासम्म बोक्ने हो। एक दिन क्रान्तिको झन्डा बोक्ने, अर्को दिन त्यो झन्डा फालेर हिँड्ने, त्यो कम्युनिस्ट हुन सक्दैन, त्यो क्रान्तिकारी हुन सक्दैन। एक दिन लड्ने, अर्को दिन गएर सुत्ने, थला परेर बस्ने, त्यो पनि क्रान्तिकारी हुन सक्दैन। जीवनमा एक पटक राम्रो काम सबैले गर्न सक्छ, तर जीवनभरि राम्रो काम गर्नेहरू क्रान्तिकारी हो। त्यसकारण क्रान्तिकारी हुने कुरा चान्चुने विषय छैन। र हामी अहिले भनेका छौँ, हामी पदमा हुँदा वा नहुँदा, हामी सत्तामा हुँदा वा नहुँदा, हामी सङ्गठनको जिम्मेवारीमा हुँदा वा नहुँदा हामी क्रान्तिकारी हुन सक्छौँ कि सक्दैनौँ? हामी न्याय, समानता र स्वतन्त्रताको पक्षमा हामी लड्न सक्छौँ कि सक्दैनौँ? त्यो मेजर विषय हो। हामी क्रान्तिकारी हुनुपर्छ, हामी क्रान्तिमा लाग्नुपर्छ, हामी नलड्दासम्म नजित्दासम्म लड्नुपर्छ, हामी नमर्दासम्म क्रान्तिको झन्डा बोक्नुपर्छ। यही सन्देश म तपाईँहरू युवा विद्यार्थीहरूको यो सम्मेलनमा समर्पित गर्दै र हाम्रो पार्टीको नेतृत्व, कमरेड विप्लवको नेतृत्वको पार्टी, हामी राष्ट्रियताको सवालमा झुक्ने छैनौँ, हामी जनतन्त्रको जनजीविकाको सवालमा झुक्ने छैनौँ, हामीले यो पुँजीवादमा जाने छैनौँ, यो पुँजीवादका सांसद मन्त्रीहरू हामीले छोडेरै आएको, हामी त्यहाँ जाने छैनौँ। हामी यो समाजलाई नयाँ बनाउन चाहन्छौँ, रूपान्तरण गर्न चाहन्छौँ, शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्न चाहन्छौँ, ल्यान्ड टु the टिलरको सिद्धान्त अनुसार जमिन जनताको हातमा दिन चाहन्छौँ, जल जङ्गल र जमिनको मालिक जनता बनाउन चाहन्छौँ। हामी कुल्ली र दरबार भएर होइन। आज करिब एक वर्षमा 60,000 हाम्रा उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरू नो अब्जेक्सन लेटर लेखेर चाहिँ आज विदेशमा करोडौँ पैसा खर्च गर्न गइरहेका छन्। हामी अब नेपालमा हार्वर्ड विश्वविद्यालय नेपालमा हामी बनाउन चाहन्छौँ। हामी आज ठुला ठुला संसारका चाहिँ तपाईँको अक्सफोर्ड विश्वविद्यालय नेपालमा बनाउन चाहन्छौँ र संसारभरिका विद्वानहरू, संसारभरिका विद्यार्थीहरू नेपालको सगरमाथाको देशमा आएर विश्वविद्यालयमा डिग्री हासिल गरेर जाने त्यो शिक्षा बनाउन चाहन्छौँ, त्यो व्यवस्था ल्याउन चाहन्छौँ र हामी संसारका सम्मानित जाति बन्न चाहन्छौँ। त्यसको लागि हामी रगत बगाउन परे पनि, हामी जेल जान परे पनि, हाम्रो निजी सम्पत्ति, निजी परिवार ध्वस्त भए पनि, हामी चाहिँ तपाईँको जतिपटक ढले पनि हामी क्रान्तिको निम्ति कहिल्यै पनि ढल्ने छैनौँ। हामी क्रान्ति छोडेर कहिल्यै पनि भाग्ने छैनौँ र हामी जनताको अग्रभागबाट कहिल्यै पनि पछि हट्ने छैनौँ र नेपालमा वैज्ञानिक समाजवाद स्थापना नहुँदासम्म एकीकृत जनक्रान्तिको कार्यदिशामा हामी निरन्तर अघि बढिरहनेछौँ र तपाईँहरू युवा विद्यार्थीहरूले पनि यो आन्दोलनको नेतृत्व गर्ने ठाउँमा तपाईँहरू पुग्नुहुनेछ र त्यसको लागि हाम्रो पार्टीले यो विद्यार्थी आन्दोलनलाई हामीले सहयोग, समर्थन, विकास, समृद्धिको निम्ति, तपाईँहरूको आत्मविकासको निम्ति, वैचारिक विकासको निम्ति यो पार्टीले सदाबहार अभिभावकीय भूमिका निर्वाह गर्नेछ भन्ने कुराहरू राख्दै यो सम्मेलनबाट, यो अधिवेशन, मेरो मतलब यो जिल्लाको चाहिँ यो सम्मेलनबाट यो जिल्लाले सक्षम नेतृत्व, कुशल नेतृत्व, अनुशासित नेतृत्व र सर्वसम्मत नेतृत्व चयन गरेर अगाडि बढ्ने पार्टीको तर्फबाट अपेक्षा सहित मेरा भनाइ अन्त गर्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद। आफ्नो शानदार परिचय मन्तव्यको लागि आजका यस कार्यक्रमका प्रमुख र आफ्नो शानदार मन्तव्यको लागि आजका प्रमुख अतिथि नेकपा केन्द्रीय सदस्य कमरेड ओमप्रकाश पुनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यसपछि कविता वाचन गरिदिन हुन हाम्रो उद्घाटन समारोह सम्पन्न हुन गइरहेको छ। त्योभन्दा अगाडि आफ्नो कविता वाचन गरिदिनु हुन हाम्रो जिल्ला सम्मेलन आयोजक समितिका सदस्य कमरेड विनोद विष्टलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड, यस 22औं जिल्ला सम्मेलनका अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड, अतिथिगण कमरेडहरू र सम्पूर्ण उपस्थित विद्यार्थी साथीहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। मैले सिधै कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक हो हामी सधैँ बोलिरह्यौँ। कहिले जेल देखाएर त कहिले प्रतिबन्ध लगाएर, कहिले जेल देखाएर त कहिले प्रतिबन्ध लगाएर हाम्रा कदमहरूलाई रोक्न खोजिरहे यो दलाल व्यवस्थाका भ्रष्टहरूले। हामीले प्रतिकार गरिरह्यौँ, जेल स्वीकार्य छ, प्रतिबन्ध स्वीकार्य छ, तर राष्ट्रियता धरापमा पार्न खोज्दा जेलका झ्याल चुडायौँ, प्रतिबन्धलाई चिरेर सिमानामा गयौँ। हामीले सिमाना बचाउन खोज्यौँ, हामीले राष्ट्रियता बचाउन आवाज उठायौँ, तर कथित दलालहरूले सेनाको आडमा प्रहरीको बलमा हामीमाथि बन्दुक तेर्स्यायो, गोली चलायो। तर हामी हाम्रो प्रतिबद्धताबाट कहिल्यै पछि हटेनौँ। अझै पनि कयौँ कमरेडहरू कारागारमा छन्, तर उनीहरू कारागारमा होइनन्, एकीकृत जनक्रान्तिको निर्माणमा छन्, वैज्ञानिक समाजवाद ल्याउने अभियानमा छन्। हामी स्वयं आफै सेना हो राष्ट्रियताको सवालमा, हामी आफै न्यायाधीश हो पीडितको पक्षमा, हामी आफै दलालहरूले भन्ने गरेका आतङ्ककारी हौँ, भ्रष्ट र अपराधीलाई गोली हान्ने र समाज बहिष्कार गर्ने सवालमा। यहाँ कानुन अन्धो छ, न्यायाधीश र वकिल अन्धो र बहिरो अनि लङ्गडो छन्। सेना प्रहरीलाई नोकर बनाएको छ अनि राष्ट्र र राष्ट्रियतालाई धराप पार्नेलाई राष्ट्रवादी भनेर खोक्रो ढल फुकिरहेका छन्। हामी मर्न र मार्न तयार छौँ यदि हाम्रो राष्ट्रियतामाथि कसैले औँला फैलाउने प्रयास गर्यो भने मात्रै। हामी आउँदैछौँ समाज परिवर्तनको नयाँ स्वरूप लिएर एकीकृत जनक्रान्तिद्वारा वैज्ञानिक समाजवाद हाम्रो अभियान मात्र होइन, राष्ट्र निर्माणको आधार हो। सम्पूर्ण कमरेडहरूलाई मेरो यो आह्वान छ, आउनुहोस्, हातमा हात मिलाऊ, हातमा हात जोडौँ, हातमा हातमालो गरेर अगाडि बढौँ। क्रान्तिको आवाज बुलन्द पार्दै समाज परिवर्तनको ध्येय राखेर बनाउनु छ नयाँ नेपाल र बन्नु छ सुखी र समृद्धि नेपाली। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद। समय सान्दर्भिक कविताको निम्ति हाम्रो सङ्गठनका जिल्ला सम्मेलन आयोजक समिति सदस्य कमरेड विनोद विष्टलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी आजको 22औं अखिल क्रान्तिकारी कैलालीको 22औं जिल्ला सम्मेलनको उद्घाटन समारोह यही समापन भएको घोषणा गर्दै यस सम्मेलनको बन्द सत्र सुरु भएको जानकारी गराउन चाहन्छु। उपस्थित विद्यार्थी कमरेडहरू, अब हाम्रो बन्द।